नमस्ते साथीहरू, यदि पतञ्जलि जग्गा काण्डमा माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको अभियोग लगाइन्छ भने गिरीबन्दु जग्गा काण्डमा शेरबहादुर देउवा, सूर्यबहादुर थापा र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा भ्रष्टाचारको अभियोग किन नलगाउने, किन अनुसन्धान नगर्ने? जबकि माधव कुमार नेपालले जस्तै शेरबहादुर देउवा, सूर्यबहादुर थापा र केपी शर्मा ओलीले पनि हदबन्दी छुटको जग्गा बिक्री गर्नको लागि नीतिगत रूपमा निर्णय गरेका थिए। आउनुहोस् आज यो भिडियोमा पतञ्जलि जग्गा काण्ड र गिरीबन्दु जग्गा काण्डको बीचमा के के समानता छन् र के के भिन्नता छन् भन्ने विषयमा चर्चा गरौँ। साथीहरू, विक्रम सम्वत 2021 सालमा राजा महेन्द्रले भूमि सम्बन्धी ऐन जारी गरेका थिए। उक्त ऐनले जग्गाको हदबन्दी तोकेको थियो र तोकिएको हदबन्दीभन्दा बढी जग्गा कसैले पनि राख्न नपाउने व्यवस्था गरिएको थियो। तर उद्योग तथा कृषि सम्बन्धी कार्य सञ्चालन गर्नको लागि भने हदबन्दीभन्दा बढी जग्गा छुटमा राख्न पाउने व्यवस्था गरिएको थियो। त्यही व्यवस्था बमोजिम विक्रम सम्वत 2029 सालको पुसको 11 गते मन्त्री परिषदले नेपाल राजपत्रमा गिरीबन्दु टी स्टेटलाई 500 बिघा जग्गा हदबन्दी छुटमा राख्न दिने निर्णय गरेको थियो। हो, त्यस्तै गरी अब यता विक्रम सम्वत 2066 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री भएको मन्त्री परिषदले पतञ्जलि योग पीठलाई हदबन्दी छुटमा 815 रोपनी जग्गा काभ्रेमा आयुर्वेदिक विश्वविद्यालय, आयुर्वेदिक प्रशोधनशाला र जडीबुटी खेती गर्नको लागि र रोजगारी दिनको लागि भनेर किन्ने अनुमति दिएको थियो। यहाँसम्म चाहिँ माधव कुमार नेपालको मन्त्री परिषदले गरेको उक्त निर्णय विवादित थिएन, किनकि यो भूमि सम्बन्धी ऐन 2021 को मर्म अनुरूप नै थियो। रोजगारी सिर्जना गर्नको लागि गैर नाफामूलक तरिकाले सञ्चालन गर्नको लागि हदबन्दी छुटमा जग्गा दिएको थियो। तर त्यसको 2 महिनापछि माधव कुमार नेपाल नै प्रधानमन्त्री भएको मन्त्री परिषदले अर्को निर्णय के गर्यो भने पतञ्जलि योग पीठलाई त्यो हदबन्दी छुटमा पाएको जग्गा विभिन्न कारणले बिक्री गर्न दिने निर्णय गर्यो। त्यो निर्णय चाहिँ भूमि सम्बन्धी ऐन 2021 को विपरीत थियो, किनकि भूमि सम्बन्धी ऐन 2021 मा प्रष्ट रूपमा के भनिएको थियो भने त्यसरी हदबन्दी छुटमा प्राप्त गरेको जग्गा जुन परियोजनको लागि अथवा जुन उद्योग सञ्चालनको लागि हदबन्दी छुटमा पाइएको थियो त्यही परियोजनको लागि मात्रै प्रयोग गर्न पाउने, त्योभन्दा अन्य परियोजनको लागि प्रयोग गर्न नपाउने। यदि त्यो कम्पनी टाट पल्ट्यो अथवा अगाडि चल्न सकेन भने त्यो जग्गा स्वतः नेपाल सरकारको नाममा हुने भनेर उल्लेख गरेको थियो। हो, त्यसरी नेपाल सरकारको नाममा हुनुपर्ने काभ्रेको 315 रोपनी हदबन्दी छुटको जग्गा जुन पतञ्जलि योगपीठले बेच्यो त्यो चाहिँ गैर कानुनी थियो। त्यही भएर माधव कुमार नेपालको विरुद्धमा अख्तियारले अहिले भ्रष्टाचारको मुद्दा लगायो। अब यता गिरीबन्दु टी स्टेटमा हेरौँ है, गिरीबन्दु जग्गा काण्डमा पनि विक्रम सम्वत 2052 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा मन्त्री परिषदले नै निर्णय गरेर 19 बिघा जग्गा बिक्री गरिएको छ। त्यसै गरी 2060 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्री भएको बेलामा गिरीबन्दु टी स्टेटको 51 बिघा जग्गा माधव कुमार नेपालले जस्तै मन्त्री परिषदबाट निर्णय गराएर बिक्री गरिएको छ। अब माधव कुमार नेपालको विरुद्धमा अख्तियारले भ्रष्टाचारको मुद्दा लगाउँछ भने शेरबहादुर देउवा र सूर्यबहादुर थापाको विरुद्धमा अख्तियारले भ्रष्टाचारको मुद्दा लगाउने कि नलगाउने? अब कुरा गरौँ त्यसपछि चाहिँ गिरीबन्दु टी स्टेटमा के के भयो भनेर। जसरी शेरबहादुर देउवा र सूर्यबहादुर थापाको पालामा गिरीबन्दु टी स्टेटको जग्गा बिक्री गरिएको थियो, त्यसै गरी 2075 सालमा केपी शर्मा ओलीको पालामा पनि गिरीबन्दु टी स्टेटको जग्गा बिक्री गर्न खोजिएको थियो। तर त्यति बेला अधिवक्ता भक्तराज भारती लगायतले मालपोत कार्यालय झापालाई विपक्षी बनाई सर्वोच्च अदालतमा रिट दायर गरेकोमा 2075 फागुनमा सर्वोच्चले उक्त काम रोक्नको लागि आदेश दिएको थियो। त्यसपछि त्यो काम रोकिएको थियो। तर माफियाहरूले यत्तिकै छोड्नेवाला त थिएनन्। माफियाहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई फकाइरहेका थिए, प्रभावमा पारेका थिए र माफियाको इच्छा बमोजिम नै 2076 सालमा भूमि सम्बन्धी ऐन 2021लाई संशोधन गरियो र संशोधन गरेर के कुरा राखियो भने यदि जुन उद्योगको लागि हदबन्दी छुटमा जग्गा दिएको त्यो उद्योग त्यही अवस्थामा चल्न नसक्ने भयो भने त्यो जग्गालाई अर्को कुनै जग्गासँग साट्न सक्ने अथवा सट्टापट्टा गर्न सक्ने व्यवस्था गरियो। हो, त्यही व्यवस्था बमोजिम केपी शर्मा ओली प्रधानमन्त्री भएको मन्त्री परिषदले विक्रम सम्वत 2078 को असारमा गिरीबन्दु टी स्टेटको 343 बिघा 19 कट्ठा जग्गा बिक्री गरेर अर्को खोलाको बगरको बिघाको 1 करोड पनि नपर्ने जग्गासँग साट्नको लागि अनुमति दियो। त्यसको विरुद्धमा पनि फेरि सर्वोच्च अदालतमा रिट पर्यो र 2080 सालको माघमा सर्वोच्च अदालतले त्यो निर्णय कार्यान्वयन नगर्नको लागि भनेर फैसला गर्यो। त्यो कुरा त्यही रोकियो। केपी शर्मा ओलीले नीतिगत रूपमा गरेको निर्णय कार्यान्वयन त हुन पाएन। तर साथीहरू, 2078 सालको असारमा केपी शर्मा ओलीले निर्णय गरिसकेपछि त्यो जग्गा बिक्रीमा गइसकेको थियो। धेरैले बैनाबट्टा पनि गरेका थिए, पैसा तिरिसकेका थिए माफियाहरूलाई, दलालहरूलाई। 2080 सालको माघमा मात्रै सर्वोच्चले आदेश गर्दै त्यो निर्णय कार्यान्वयन नगर्नु भनेर फैसला गर्यो भने 2078 सालको असारदेखि 2080 सालको माघको बिचमा गिरीबन्दु टी स्टेटको कति जग्गा बिक्री भएको होला, कति जग्गा यताउता बनाइएको होला? अब गिरीबन्दु टी स्टेटको फाइल खोलेर उक्त जग्गाको बारेमा अनुसन्धान गर्ने कि नगर्ने? 343 बिघा 19 कट्ठा जग्गा अहिले त्यहाँ छ कि छैन? त्यो बिचमा कति जग्गा बेचियो, कति त्यहाँ भ्रष्टाचार गरियो, त्यसको बारेमा अनुसन्धान गर्ने कि नगर्ने? यदि केपी शर्मा ओली पनि दोषी देखिए देखुन्, शेरबहादुर देउवा, सूर्यबहादुर थापा र केपी शर्मा ओलीको विरुद्धमा पनि भ्रष्टाचारको अभियोग लगाउने कि नलगाउने? कृपया यो प्रश्न सम्पूर्ण देशभक्त नेपाली नागरिकले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग गरौँ। जय मातृभूमि।